नमस्कार दर्शकवृन्द, आज हामी छौँ लेखनाथको गगनगौडामा। ट्राफिक चेक जाँच अन्तर्गत आज हामी यहाँ नेपाल प्रहरी सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडाको नेतृत्वमा यहाँ ट्राफिक चेक जाँच हुँदैछ। खास गरी गण्डकी प्रदेशको कमान्डिङ यहाँ ट्राफिक प्रहरीको तर्फबाट यहाँबाट हुने गर्दछ। आज यो सडकमा कसरी चेक जाँच हुन्छ हामी यसको देखाउनेछौँ र खास गरी हामीसँग यति बेला गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक दीपक थापा हुनुहुन्छ। हामी उहाँसँग रहेर ट्राफिक चेक जाँच गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, thank you. हस्, नमस्कार।
आज चाहिँ यहाँ के के कुरामा हामी चेक जाँच गर्छौँ जानकारी दिनुहोस्।
विशेष त यो हाइवे बढेसँगै बढी दुर्घटनाहरू निम्ति भएको कारणले गर्दा हामीले प्रदेश ट्राफिकबाट चालकसँग 2 मिनट अवेरनेसका कुराहरूलाई लिएर विशेष त कहिलेकाहीँ अत्याधिक गति स्पिड बढी हुने, चालकले क्षमताभन्दा बढी यात्रुहरू राखेर सार्वजनिक सवारीहरूले चाहिँ ओहोरदोहोर गर्ने, तिनै कुराहरूलाई है सामान्य अब सिट बेल्ट नबाँधिदिने, चप्पल लगाएर सवारी चलाउने, यी कुराहरूलाई नै हामीले विशेष त फोकस गरेर यसरी चेक जाँच गर्न गइरहेका छौँ हामी।
हजुर हजुर हजुर, हुन्छ, सुरु गरौँ।
हस् हस्। यत्रो सङ्ख्या
मान्छेले बढी छ, सिट बेल्ट पनि बाँधेको छैन, 1900 हालेर।
ल नमस्कार हजुर, कहाँबाट आउनुभयो तपाईँहरू? यहीँबाट। कागजपत्र सबै बोक्नु भएको छ? कागजपत्र सबै बोक्नु भएको छ नि? एकचोटि यसो मास्क खोल्नुहोस् त हजुर, मास्क एकचोटि यसो खोल्नुहोस् त। 28, 17, 24, 24। अनि तपाईँले यसको के रिन्यू गर्नु भएन? रिन्यू गर्न दिनुभयो? ए रिन्यू भयो नि। ए ल ठिक छ, हो यसलाई पनि साथमा बोकेर हिँड्नु होला, यसलाई पनि लेमिनेसन गरिदिएर हिँड्नु होला है। यो सँगसँगै यो पनि देखाउनु पऱ्यो, यसमा त अब एक्सपायर डेट सकिएको देखिन्छ, त्यस कारणले यसलाई पनि साथमा सँगसँगै बोकेर हिँडिदिनु होला। ल शुभ यात्रा, राम्रोसँग जानु होला। गुरुजी के छ, कागजपत्र ठिक छ? कहाँसम्म पुग्नु नि हो? बागलुङ बसवार। क्षमताभन्दा बढी ल्याउनु भएन है, त्यो तपाईँको सुरक्षाकै लागि है, सम्पूर्ण तपाईँहरूको लागि नै हामीले यसरी चेक जाँच गरेको है, अनावश्यक दुःख दिएको होइन। कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, के हुन्छ, बेला बेलामा यसरी चेक जाँच गरिदिएपछि के हुन्छ त भन्दा गुरुजीले पनि सुरक्षा लैजानुहुन्छ कि तपाईँहरू सबै राम्रोसँग जानु होला भनेर हेर्नु पऱ्यो त्यो अनुसार। अनि आरक्षण सिटका कुराहरू लागू गर्नु पऱ्यो है गुरु। खै आरक्षण सिट भनेर होला नि त, आरक्षण सिट दिएको त्यही अनुसारको नै तपाईँले लागू गर्नु पऱ्यो है यो कुराहरू।
रसिद छ सर।
ठिक छ, ल ल सबैलाई सुरक्षित साथ लैजानुहोस् है गुरु। यो हाइसमा छ होला अब ओभरलोड। बाइक हेर्नु त, बाइक हेर्नुहोस् पर्छ साहब, यो हाइसलाई हेर्नुहोस्। अहिले कति छ नि त? ल भन्नुहोस् तपाईँहरू। 15 जना क्षमता 16 जना गएपछि के हुन्छ त? ल भन्नुहोस्। भोलि बिहान दुर्घटना पऱ्यो भने अनि घाइते भए सबै इन्सुरेन्स ल्याउनु पऱ्यो भने कतिजनाको इन्सुरेन्स ल्याउनुहुन्छ? सपोज मानौ त्यो त नहोला होइन, ठिक छ, त्यो हामीले कल्पना पनि गर्नु भएन, तर पनि साधन हो, बाटोमा हिँड्नु पर्यो।
के भन्छ, उताबाट खाली खाली आइयो। अब
तपाईँको हातमा छ नि त यत्रो मान्छेको ज्यान त होइन त। कहीँ कतै अनि यो क्षमताभन्दा बढी हालेर दुर्घटना भयो भने के हुन्छ ल भन्नुहोस् त? यो पनि त यान्त्रिक साधन हो, यसको पनि त आफ्नो क्यापेसिटी होला नि त। तपाईँले जबरजस्ती क्षमताभन्दा बढी गर्नुभयो भने त यसले पनि त नधान्ला हो कि होइन? त्यो कुरा बुझ्नु पर्यो। है भोलि बिहान दुर्घटना होला, इन्सुरेन्सका कुराहरू आउलान् होइन, अनि पुलिस रिपोर्ट बनाउनु भन्नुपर्ने होला, लापरवाही गरेर चढाइदिने, अनि फेरि भोलि बिहान यत्रो ज्यान जोखिममा भयो भने त जवाबदेही तपाईँ नै हो।
यसो भयो भने त के छ, चिट काटिसक्नुभएको छ है क्या?
ठिकै छ सर।
ल चिटै काटेर हिँडिराख्नुपर्छ है। त्यही चिटमा एउटा चिटमा खै कहिले काट्नुभएको चिट ल्याउनुहोस् त।
अलिक पुरानो छ सर।
ल अब एउटा चिट काटेर तपाईँ 3-4 दिनसम्म यही चिटमा बोकिराख्नुहुन्छ। 22 गतेबाट अहिलेसम्म यो कति घन्टे हो? कति घन्टे चिट हो भन्नुहोस् त? यहाँ लेखेको छ होला नि त, यो त 24 घन्टे भनेर यो तपाईँलाई 24 घन्टाभित्र यसको के त जरिमाना तिरिसक्नुपर्छ। 22 गतेबाट अहिले 27 गतेसम्म तपाईँले अझ पनि बोक्दै हिँड्नुहुन्छ। यदि लापरवाही गर्नुभयो भने त तपाईँलाई यहाँ लापरवाही गर्नु भने त जरिमाना पनि छ त यहाँ, होइन त? लापरवाही गरेर चलेर तपाईँले 2000 सम्मको जरिमानाका कुराहरू छन्, सुन्नुभएको छ नि? त्यो कुरा बुझ्न पर्यो तपाईँले। है, यत्रो सबैलाई बोकेर हिँड्नुभएको छ, सबैको जीवन हातमा राखेर हिँड्नुभएको छ। त्यस कारणले ती कुराहरू तपाईँ आफै जिम्मेवारी हुनु पर्यो, जवाबदेही हुनु पर्यो। सुन्नुभयो नि है? यी कुराहरू अब बुझ्नुहोस्। क्षमता कति रहेछ यो गाडीको? 16 सिट। अनि तपाईँहरू पनि जबरजस्ती चढ्नु भएन नि त। तपाईँहरू 16 सिट आफ्नो सिट क्षमताभन्दा बढी चढिदिनु भएन नि। गाडी पाइन्न भनेर यसरी जबरजस्ती पनि चढ्नु भएन। त्यो कुरा तपाईँहरूले पनि बुझ्नु पऱ्यो कि त्यो तपाईँहरू स्वयंको लागि पनि भनेको, हाम्रो व्यक्तिगत स्वार्थको लागि पनि त होइन है। त्यो कुराहरू तपाईँले बुझिदिनुहोस्। यात्रा सफल हुनु पऱ्यो तपाईँहरूको। तपाईँलाई अब कारवाहीसम्म गर्नुपर्ने छ। के छ, कारवाही गरौँ कि यसलाई छोडिदिउँ त? अब यो चिट छँदैछ होइन?
अब अर्को गरौँ।
चिट छँदैछ, फेरि चिटसहित लग्नु पऱ्यो भने फेरि डबल कारवाही हुने भयो।
आज ल एकचोटि
तपाईँलाई फेरि सबैलाई झारेर अर्को गाडीमा पठाएर कारवाही गर्ने कि अब सचेत हुनुहुन्छ त?
एकचोटि
ल यी कुराहरू अब सचेत हुनुहोस् है त। एकचोटि मैले हेरिदिएँ। ल ल जानुहोस्, मेरो सबैलाई राम्रोसँग जानुहोस्।
धन्यवाद, धन्यवाद सर।
ल
ल
के रहेछ कागजपत्र ठिकै रहेछ? हिसाबले हेर्दै हुनुहुन्छ। कहाँबाट आउनुभयो तपाईँहरू? चितवनबाट आउनुभयो। सबै सकुशल आउनुभयो नि? गर्मी छ बाटोमा। इलेक्ट्रिक भ्यान, इलेक्ट्रिक गाडी है। ल यात्रा अलिकता भाडा कति हो चितवनबाट यहाँ पोखरा आएको? 550 हो। सबैले त्यही तिर्नुभयो कि फरक फरक तिर्नुभयो? चितवनबाट चढेको मध्ये पनि फरक फरक तिर्ने हुनुहुन्छ कोही? सबै एउटै हो है रेट? कहिलेकाहीँ प्यासेन्जरमा पनि फरक फरक रेट उठ्छ क्या।
त्यो त हुनु त, त्यो त यो जमाना त त्यो त हेरिसक्नै नहुने कि।
हो, त्यो कुरा बुझ्न पर्यो तपाईँहरूले। तपाईँहरू सचेत भइदियो भने त्यो हुन्न है। सचेत भइदिएन भने हुने भयो।
हामी कमजोर हुनाले बिग्रेको त हो सबै कुरो।
हो हो, सचेत भइदिनु पर्यो। ल के रहेछ कागजपत्रहरू? ठिक रहेछ? ठिक रहेछ? ल शुभ यात्रा, राम्रोसँग जानुहोस् है।
लाइसेन्स सरकार
लाइसेन्स कागजपत्र सबै ठिक छ?
एकदम सुपर छ। लाइसेन्स त 2 वर्ष 3 वर्ष भइसक्यो राजस्व लिएको, खोइ त लाइसेन्स।
हजुर, लाइसेन्स आइपुगेको छैन। लाइसेन्सको लागि तपाईँले राजस्व तिर्नु भएको थियो होला नि, त्यो त छ होला नि
यस्तो गरेर जनतालाई ठगेर लाइसेन्स हुन्छ? त्यही हो लाइसेन्स।
होइन? तपाईँले तिरेको एटलिस्ट राजस्व तिरेको कागज हुनु पर्यो।
यस्तो सरकारलाई के गर्ने ल भन्नुहोस् त? एउटा खोस्टो दिएर
कस्तो होइन, आधिकारिक तपाईँलाई आधिकारिक लाइसेन्स नम्बर भनेकै यही हो क्या।
आधिकारिक भए पनि त लाइसेन्स छाप्नु छापेर दिनुपर्छ पर्दैन?
लाइसेन्स नम्बर भनेकै यही हो क्या। तपाईँले सुन्नुभयो नि, तपाईँले लाइसेन्स कहाँ जता लेखेर दिन्छ, जता लेखेर दिएर हुन्छ त?
त्यो हो त नि माने यसरी लाइसेन्स नम्बर त जता लेखेर दिए नि हुने भयो। त्यसो भए
यो त सिस्टमले दिएछ नि त, यो सिस्टमले दिएछ नि त तपाईँलाई,
अनि लाइसेन्स बनाएर दिनुपर्छ पर्दैन सरकारले? त्यही अनुसार भन्नुहोस् त, लाइसेन्स बनाएर दिनु पऱ्यो कि परेन?
यो सिस्टमले दिने हो।
ट्राफिकले तपाईँहरूलाई ठिक छ, तपाईँहरूले चेक गर्नुहोस्, हामीलाई जनताहरूको मन कति दुख्यो होला, विचार गर्नुहोस् तपाईँ आफै।
सुन्नुभयो? तपाईँ यस्तो यस्तो हो, तपाईँले यो बोकेर हिँडेपछि त किन दुखाउनु पर्यो?
बिना गल्तीमा नै मान्छेहरूले कति साह्रो चिट काटिरहेको हुन्छ नि धेरै ठाउँमा, किन काट्दैन?
सिट केमा काट्छ त? तपाईँ गल्ती नगरेर
यसरी हिँड्दै हिँड्दै गऱ्यो भने इमर्जेन्सी फोनहरूले कतै रोकेर भन्छ, त्यति बेला पनि काटेको हुन्छ।
फोन त होइन, फोन त युज गर्नै भएन नि तपाईँले। फोन गर्दा चिट काटिहाल्छ नि, तपाईँ त लापरवाही गर्यो।
अब कच्ची सुन्नु, कच्ची रोडमा त एकदमै बाटै ठिक छैन, त्यसमा ब्रेक लाग्नु मिल्दैन।
ल हेर्नुहोस्, तपाईँले अझ यहाँ चप्पल लाएर चलाउनुपर्छ, चप्पल लाएर चलाउनु पाउनु छ, त्यसैमा चिट काट्न सकिन्छ।
हो ल हेर्नुहोस्, यस्तो गर्मीमा बुट लाग्छ भने मौसम हेर्दै चलाउनु गर्नु पर्यो, नियम ठिक छैन क्या सर, कानुन ठिक छैन नेपालको यार, कस्तो कुरो गर्ने?
सुन्नु सुन्नु, बुट होइन जुत्ता लाउनु पऱ्यो नि त। नो नो, यस्तो यस्तो सुन्नुहोस् न, कानुनको कुरा नगर्नु तपाईँले, कानुनको कुरा गर्ने होइन कि तपाईँ सही तरिकाले त्यो त सुरक्षित गन्तव्यसम्म पुग्ने हो।
सही छ नि, सुरक्षित सर, सुरक्षा।
सुन्नुभयो नि, के के गरेर तपाईँहरूको ज्यान जोखिममा हुन्छ त भन्ने कुरा त त्यो त हामीले सुन्नु सुन्नु, कानुन कार्यान्वयन गराउने निकाय हामी, सुन्नुभएको छ नि, ऐनमा भएका कुराहरू कार्यान्वयन गर्ने हो।
अब मान्छे अब यो ज्याकेट सुन्नुहोस्, यो ज्याकेट पनि लगाउनु भएन कि सर गर्मीमा? हो हो,
सुन्नुभयो नि, अब चप्पल लाएर चलाउन पाइँदैन भनेपछि नचलाउने।
त्यही छ नि, कस्तो खालको नियम हो त्यो भन्नु खोजेँ मैले पनि त्यही भन्नु खोजेँ।
अब त्यो कुरा त बुझ्नु पऱ्यो नि त तपाईँले, त्यो कुरा बुझ्नु पर्यो तपाईँले, सुन्नुभयो नि?
अब त्यस्तो हो भने त लाइसेन्स दिनुपर्छ नि त, के अरे राजस्व बुझाएपछि त लाइसेन्स दिनुपर्छ पर्दैन ठिक ठिक छ, 1 महिना 2 महिना 3 महिना 1 वर्ष ढिलो होला।
होइन लाइसेन्स नम्बर आयो नि त, लाइसेन्स नम्बर आयो नि, लाइसेन्स नम्बर आएपछि तपाईँ यसको के त भन्दा हकदार हुनुभयो कि चलाउनु पाउने अधिकार भयो हो, अधिकार भयो त।
त्यो माने अब त्यो लाइसेन्स बन्ला कि सर सुन्नुहोस्, यो लाइसेन्स बन्ला अनि यो लाइसेन्सको डेट अब मलाई अब 1 वर्षपछि देला, त्यो 1 वर्षपछि लाइसेन्स दिएर त्यसको के अर्थ भयो फेरि?
अब सुन्नु न, ल यसले काम गरिरहेको छ त अर्थ त भयो नि, अनि गर त, त्यसले पनि गर, त्यसले पनि गर।
त्यो त गऱ्यो हामीले त कमसेकम हेर्नु पऱ्यो नि सर, ओरिजिनल लाइसेन्स मास्टर कार्ड हेर्नु पऱ्यो नि त।
होइन, मास्टर कार्ड तपाईँ नागरिक एपमा आउँछ, नागरिक एपमा तपाईँले यो लाइसेन्स नम्बर हालेपछि नागरिक एपमा ट्याक्क आउँछ, फोटो सहितमा आउँछ।
कस्तो कुरा हो, त्यसको लागि पनि तपाईँले पहल गर्नु पऱ्यो क्या। मैले भन्नु खोजेको त्यति हो, त्यही भन्नु खोजेको
त्यो कुरा सुन्नु, तपाईँलाई लाइसेन्स नम्बर भएपछि पुग्यो के, त्यो कुरा सम्झिनुहोस् है।
होइन सर।
अनि तपाईँले यसरी है यसमा यो चप्पल लाएर चलाउनु पाइँदैन, त्यो कुरा पनि सम्झिनु पर्यो।
हामी त हरेक भन्छौँ त
सम्झेछु म त्यो यसको ऊ हुनुमा पनि हेरेको छु कि मैले सबै हेरेको छु।
सवारी साधन ठिक अवस्थामा नभएर चलाउनु भयो भने पनि सुन्नुभयो नि है।
अब गर्मीमा जुत्ता लाउने कुरो हुँदैन नि सर, अब गर्मीमा चप्पल ला, जाडोमा चप्पल ला नला भन्ला त धेरै नियम छ क्या, नियम धेरै संशोधन गर्नुपर्ने कुरा
होइन, यस्तो कानुन कार्यान्वयन गर्ने हो, कानुन चाहिँ कार्यान्वयन गर्ने हो। अरू कुराहरू अब त्यो पछिको कुरा के त भन्दा अहिले भएका कानुनहरूको कार्यान्वयन गर्ने हो। अरू धेरै कुरा हामी त्यसमा व्याख्या गर्नेतिर नलागौँ है।
हो। त्यही त त्यही,
तपाईँहरूले त्यही हो, तपाईँ एउटा चालक हो, चालक भएपछि जिम्मेवारी बन्नु पर्यो।
त्यो त हो।
चालक भएपछि सवारी चालक तथा यातायात व्यवस्था 2050ले दिएको जुन कुरा छ त्यो चाहिँ तपाईँले लागू गर्ने, त्यो कार्यान्वयन गर्ने हो।
त्यो नियमको सेफ्टी चाहिँ गर्नु पर्यो, सेफ्टी चाहिँ गर्नु हामीले भन्नुपर्ने कर्तव्य हो कि सर त्यो चाहिँ, किनभने हामी म त लाइसेन्स लिने ठाउँमा भनेको छ, अझै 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 यति लट पछि आइज भन्छ, अझै अझै भएन भने 27को लट पछि आइज भन्छ।
कार्यान्वयन गर्नु होइन, कार्यान्वयन गर्नु भएन भने कार्यान्वयन पऱ्यो क्या तपाईँले। ठिक छ त, ठिक छ। त्यो सम्बन्धित विभागको समस्या हो कि है, त्यो सम्बन्धित विभागको समस्या सम्बन्धित ठाउँमा गएर भन्नुहोस्।
त्यसको लागि तपाईँहरूले खबरदारी गर्नु पऱ्यो कि सर।
होइन होइन, खबरदारी यस्तो यस्तो त्यो तपाईँ सम्बन्धित ठाउँमा जानुहोस् न, सम्बन्धित ठाउँमा गएपछि त्यो कुरा आउँछ।
जनताहरू त आउँछ त हो, जनता त
हामीले हेर्ने भनेको तपाईँले यो प्राप्त गर्नुभयो भने यो अथोरिटी छ, तपाईँ ओके ठिक छ, यसमा कुनै तपाईँलाई कारवाही गर्ने ठाउँ छैन, ठिक छ त तपाईँ ल है।
ट्रफिक त्यही हो नि।
चप्पल लाएर नचलाउनु, चप्पल लाएर चलायो भने फेरि चिट काट्न सकिन्छ। तर अहिले ठिक छ, तपाईँलाई एकचोटि सम्झाइ बुझाइ गरेर छोडिदिएको छ, बुझ्नुभएको छ नि। चप्पल लाएर तपाईँले यसरी चलाउनु भयो भने पसिना आउँछ, हो पसिना आउँछ, पसिना आएपछि भनेको ठाउँमा ब्रेक लाग्दैन, सुन्नुभयो नि, कहीँ कतै लिर्केला, अनि के त भन्दा ब्रेक एकातिर जाला, खुट्टा एक्सिडेन्ट हान्दा के ब्रेक हान्दा अर्को ठाउँमा जाला, त्यसले गर्दा एक्सिडेन्ट हुनसक्छ।
गर्मीमा जुत्ता आउनु सकिँदैन नि त सर गाउँमा।
त्यो कुरा तपाईँले सम्झिनुहोस् है, बुझिदिनुहोस्। ल जानु, ल जानु, ल।
कहाँ देखाउनु भयो?
एउटा अर्को छ
हजुरको डकुमेन्ट हेरौँ न। बाइक नयाँ भए त अनि विलुप्त बनिसक्छ नि साथी, भन्सार काट्दा बित्तिकै विलुप्त तयारी भइसकेको हुन्छ भने तपाईँको
होइन, त्यहाँ 2 दिनपछि लाग्छ भन्थ्यो, त्यसपछि चाहिँ
कति दिन भयो तपाईँले निकालेको? खै अन गर्नुहोस् त, कति किलोमिटर दौडिनु भयो?
1 किलोमिटर
त्यही दौडिसक्यो तपाईँ 2 किलोमिटर पनि दौडिनु पाइँदैन त विलुप्त नभएको सवारी साधन त।
होइन यस्तो होइन सर, त्यहाँ मैले यातायातमा मैले बुझाइसकेको छु, हिजो अस्ति भर्खरै गरेको
आफ्नो डकुमेन्ट त टाइममा बनाउनु पऱ्यो नि साथी, भोलि होइन दुर्घटना पऱ्यो भने तपाईँले यदि इन्सुरेन्स गर्नु भएको रहन्छ भने भोलि तपाईँले पाउनुपर्ने सुविधाहरू त पाउनुहुन्न। त्यो हुँदाखेरि चाहिँ आफ्नो डकुमेन्ट चाहिँ टाइममा बनाएर तपाईँलाई अहिले हामीले कारवाही गर्नुपर्ने हो।
होइन, इन्सुरेन्सहरू सबै बुझाइसकेको छु त्यो चाहिँ। हजुर
नर्मली जरिमाना एक त सुरुमै कारवाही गर्दाखेरि पनि 700 9 500 रुपियाँ कारवाही हुन्थ्यो भने सुन्नु न, सुन्ने बानी राख्ने पहिला है।
होइन सर, मैले 2 दिन अगाडि गरिसकेको छु, हामीले चाहिँ त्यहीँ सोरुमबाट नै। हजुर भन्नु,
आज चाहिँ हामी कारवाही गर्दैनौँ, अर्को दिन चाहिँ डकुमेन्ट बोकेर मात्रै हिँड्ने काम गर्ने होला है त।
हजुर धन्यवाद।
हस् ल, अलिकति स्लो उसमा चलाउने, बाटो राम्रो छ भने बढी स्पिड जाँदा दुर्घटना हुनसक्छ, त्यसलाई ख्याल गरेर जानु होला है त।
हजुर म सुन्दैछु।
नमस्कार हजुर, नमस्कार।
नमस्ते, हामी यहीँबाट नजिकै।
कहाँबाट आउनुभयो सर? हो, लाइसेन्स बिल हेर्न सकिन्छ? यसो देखाइदिनुहोस् त, लाइसेन्स पनि देखाइदिनुहोस् त। 78928 बिलबुक रिन्यू नभए हो सर हजुर?
हजुर हजुर, यो सरको हो,
किन गर्नुभयो त? तपाईँको त यो धेरै हो त। 78928बाट
यो गर्नै पर्ने छ यो।
79 80 81 82 83 हुन लागिसक्यो सर। यो त गर्नु पऱ्यो नि त। तपाईँलाई अप्ठ्यारो पर्छ यसले, किन भन्दा भोलि दुर्घटना भयो भने त्यो बेला तपाईँ इन्सुरेन्स गर्ने बखतमा त यो रिन्यू फेल भएपछि त इन्सुरेन्स क्लेम हुँदैन होला, होइन सर?
हजुर
लाइसेन्स पनि देखाउनुहोस् त, लाइसेन्सको फोटो। ल मगाउनुहोस्। नागरिक एपमा पनि होला हजुरको, त्यो देखाउँदा पनि हुन्छ। बोकेर हिँड्नुपर्छ सर लाइसेन्स बिलबुक ट्याक्क बोकेर हिँड्नु भने तपाईँलाई पनि सजिलो।
होइन, यसभित्रै थियो, झुकेर हो कि
अब फोन गरेर मगाउनु झन्झट हुन्थ्यो नि त।
होइन होइन, यो भित्रै थियो, त्यो झुन्डेको हो, झुकेर
हजुर, यसमा चाहिँ छैन, बोकेर हिँड्नु भने सजिलो हुन्छ, छिटो पनि हुन्छ।
आफ्नै लागि हो नि सर। 2 मिनट वाट्सएप गरिदिइहाल्नु।
ल मगाउनुहोस्। सुन्नुभयो क्या हजुरले?
नागरिक
आइडिया त छ नि त्यसको।
एपमा छ न
नागरिक एप आफ्नो सिम भएपछि नागरिक एप डाउनलोड गरेपछि तपाईँले एकपटक त्यसमा लाइसेन्स नम्बर हानेपछि त्यहाँ सेभ भएर बसिरहन्छ, अनि डाटा खोल्ने ट्याक्क देखाउने, सजिलो एकदम हुन्छ।
चाहिँ
कुरा बुझ्नुभयो? त्यो चाहिँ गर्नु होला, मेरो सुझाव त्यो चाहिँ हजुरलाई। आयो सर?
रोक्नु है, आउनु बित्तिकै म देखाइहाल्छु। यो गर्ने हो सर, अङ्कलको हो खास वास्तवमा।
यो चाहिँ गर्नु भन्नु पऱ्यो क्या, तपाईँहरूकै सजिलो, तपाईँहरूलाई राम्रो हुन्छ नि त। भोलि तलमाथि केही भयो भने आफू अपडेटेड भएपछि सबैतिर सजिलो हुन्छ।
होइन, राम्रो हो।
होस्, लाइसेन्स साथमा भयो।
ए तर हजुरहरूले कहाँ भन्नु सक्नुभयो जरिमानाको लागि भए म अघि नै गइदिन्थेँ त सर।
सुन्नुहोस्, सुन्नु न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई लाइसेन्स बोक्नु भएको छैन, साथमा नबोकेको भन्ने पनि जरिवाना काट्न मिल्ने दफा छ र लाइसेन्सै छैन भने फेरि 2000 जरिवाना हुन्छ।
यो लाइसेन्स छ सर, म हजुरलाई देखाइदिन्छु है।
त्यो पनि बुझ्नुभयो है।
त्यो रोक्नु।
ल देखाउनुहोस्, ठिक छ, देखाएपछि तपाईँलाई हामी सहजीकरण गरिहाल्छौँ।
रोक्नुहोस्। नमस्ते, डकुमेन्ट बोक्नु भयो?
सर
देखाउनुहोस्। टाढैदेखि आउनुभयो सर?
होइन, म यहीँ यो मेरो लाइसेन्स चाहिँ यो यता उसमा छ सर, फोनमा।
लाइसेन्स कहाँ छ नि? हजुर, केमा छ? नागरिक एपमा छ? देखाउनुहोस्। यो के सामान हुन्छ नि सर?
यो सर्जिकल सामानहरू कि
यो त यस्तो व्यापारिक प्रयोजनको सामानहरू त यसरी बोक्न पाइँदैन नि त, कारवाही हुन्छ हजुरलाई। हजुरलाई थाहा नभएर हो कि यसरी बोक्न हुँदैन सर।
पुरै आउनुपर्ने थियो, त्यो भएर
अलिक टाढी पुग्न लाउनु भएको
होइन, यहाँ दुलीगाउँदा
दुलीगाउँडा लाइसेन्स देखाउनु न। अनि अर्को
यो पुरानो लाइसेन्स छ, रिन्यू गरेको यता स्कुल हेर्नुहोस् त यता।
ए आउँदैछ?
हजुर
ए ल ठिक छ, डकुमेन्टको लागि ठिक छ। यो बोक्न पाइन्न तपाईँलाई, यो एउटा यो कारवाही नै हुन्छ।
हजुर,
कारवाही ठुलो कुरा पनि होइन, यसले त तपाईँलाई अनकन्ट्रोल बनाउँछ नि त। अनि बाटोको अवस्था पूर्ण रूपमा बनिसकेको पनि छैन, कति ठाउँमा अस्पष्ट, तपाईँहरू सधैँ हिँड्ने बाटो अरू बेला जस्तो छैन नि त।
होइन मलाई थाहा छ सर, कहिलेकाहीँ यस्तो। हजुर हो,
सिधै हिँडेर कलभर्ट भएको ठाउँ छ, कोही ठाउँमा, कोही ठाउँमा मोड्ने ठाउँ छ, मार्किङ गरिसकेको छैन, ओभर स्पिडमा चलाएर दिनानुदिन दुर्घटना झन् बढिरहेको छ।
हजुर
नयाँ बाटो बनिसकेपछि झन् दुर्घटना बढेको छ। त्यो एउटा कुरा। अर्को कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने बाटो कोही कोही ठाउँमा हिलो छ, स्पिडमा लगेको हुन्छ, पैदलतिर बाटो क्रस गरिरहेको हुन्छ, अर्को सवारी साधन हुन्छ, त्यो हिलो छ्यापियोस् नछ्यापियोस् आफूले सोलो गरौँ भन्ने छैन, त्यो कुरामा पनि ख्याल गरिदिनु होला।
हजुर हजुर
र अर्को कुरा बाटो सबैभन्दा मेन बाटो निर्माणाधीन अवस्थामा भएको भएर बिस्तारै चलाउनु होला। यो सामान आजलाई एकपटकलाई तपाईँलाई सुध्रिने मौका, कारवाही गर्ने नै हो, कारवाही गरेर मात्रै ठुलो कुरा नै हुन्न क्या, तपाईँहरू सुध्रिनु पर्यो सबभन्दा पहिला। आजलाई ल्याइहाल्नुभयो, अब अर्को पटक यसरी नल्याउनु होला
हजुर,
र अरू पटक चाहिँ नबोक्नु होला है सर, प्लिज।
हुन्छ सर, हस्, thank you.
हस्, देखिने ठाउँमा हो, त्यहाँनिर त्यो ढोकाभन्दा माथि सबै सिटबाट देखिने ठाउँमा राखिदिनुहोस् भाडा लिस्ट त। अनि भाडा सम्बन्धी विवाद पनि आउन्न, तपाईँहरू बोलिरहन पनि पर्दैन। यहाँदेखि यहाँसम्मको भाडा यति भनेर भनेपछि त भाडा लिस्टको बारेमा त पटक पटक गुनासो आइरहेको हुन्छ। खोइ त अनि भाडा लिस्ट ड्यासबोर्डमा राखेर त भएन नि त।
पहिलेको के अरे, पहिलेको सकिएर अहिलेको आएको छ सर, त्यसलाई चाहिँ लिएर समितिबाट लिएर आउनु।
अहिलेको समितिको जहिले एउटा सकिने बित्तिकै अर्को रेडी भइसकेको हुन्छ। अरू हाइसमा हेर्नुहोस्, यहीँ रोकेर हेर्नुहोस्, अरूमा छ, तपाईँको नहुने त भएन नि त।
यो के अरे 2-3 महिनापछि आएको इन्जिन बनाएर अब गएर छोड्छु है सर।
हजुर, त्यही त, पहिला रेडी हालतमा गाडी राखेपछि चलाउनु पऱ्यो नि त। डकुमेन्ट देखाउनुहोस्। आजलाई एकपटकलाई तपाईँलाई भाडा लिस्ट छैन, डस्टबिन के छ गाडीमा? म अहिले आएर हेर्छु यताबाट। डकुमेन्ट देखाउनुहोस् तपाईँलाई एकपटकलाई। ल तपाईँलाई सुध्रिने मौका र पटक पटक अरू दिन पनि यस्तो भयो भने कारवाही हुन्छ तपाईँलाई। यो के हो खै? त्यो लिनुहोस्। खोइ चिटहरू कहाँ छ? के छ? चिट छ?
ठिक छ।
झिक्नुहोस्।
ए
अनि यो कहिले हो त नि ल्याउने, कहिलेको हो?
अब त्यो उसको
हेर्नु त यति धेरै, यो पनि तपाईँ एक किसिमको लापरवाही हो नि सर। यो एक महिना 6 गतेको चिट लिएर हिँडेर अनि के गर्ने त अनि?
यो पैसा तिरेछु, गाडी हिँडेकै आज हो सर, आज निकाल्ने।
अझ यो बनाएर बल्ल आज लिएर आउनुभएको। पहिला डकुमेन्ट रेडी गर्नु पऱ्यो नि त यतिन्जेलसम्म। तपाईँ यस्तो नगरिदिनुहोस्।
अब गएर निकाल्छु पैसा तिरेको।
म एकपटक डस्टबिन हेर्छु कहाँनिर छ। खोइ त कहाँनिर राख्नुभयो डस्टबिन?
राखेको छैन त दसैँ।
अनि एउटा डस्टबिनको व्यवस्था हुनु पऱ्यो। अनि भाडा लिस्ट सबैले देखिने ठाउँमा भाडा लिस्ट हुनु पऱ्यो। यतापट्टि देखिन्छ कि?
सबै अब सबै गर्छु है सर।
हुन्छ हुन्छ।
हजुरहरू काठमाडौँदेखि आउनुभयो, भाडा सम्बन्धी कसैलाई गुनासो छ? काठमाडौँदेखि पोखरासम्म भाडा 1 रुपियाँ पनि बढी लिन पाउनुहुन्न। लिनुभयो भने भनिदिनुहोस्, तपाईँको भाडा हामीले फिर्ता गर्न पनि लाउँछौँ, सवारी साधनलाई पनि कारवाही गर्छौँ। भोलि आउँदाखेरि यही रुटमा चल्नुहुन्छ अथवा जुन रुटमा होस् त्यहाँ भाडा स्पष्ट देखिने ठाउँमा भाडा लिस्ट हुनुपर्छ है। हुन्छ, यो ढोका बन्द गरेर जानुहोस्। धन्यवाद है त।
दर्शकवृन्द, आज हामीले कास्कीको पोखरा महानगरपालिकाको लेखनाथ स्थित गगनगौडामा जुन यो पोखरा मुगलिङ राजमार्ग छ, चौडा गरिएको राजमार्ग छ, यसमा केही मार्किङहरू गर्न र यसको रोड फर्निसिङ पुरा गर्न बाँकी छ। यद्यपि यो सडकमा अहिले बाटो सरर छ, अलिकति बढी दुर्घटना हुने चान्स पनि हुनसक्छ, किनकि बाटो सरर हुँदाखेरि त्यो अनुरूप हाँक्ने हाम्रो चलन पनि छ, त्यसलाई पनि कन्ट्रोल गर्नुपर्ने हुनसक्छ। आज हामीले यहाँ ट्राफिक चेक जाँच गऱ्यौँ। नेपाल प्रहरी सडक सुरक्षा तथा यातायात सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडाका प्रहरी निरीक्षक दीपक थापासँग रहेर हामीले यहाँ ट्राफिक चेक जाँच गऱ्यौँ। कस्तो रह्यो आजको चेक जाँच?
यो हाम्रो नियमित कार्यक्रम नै हो। आजको चेक जाँच भनेको विशेषतः आज हामी अवेरनेस प्रोग्राम, विशेष गरेर हाम्रो चेक जाँचको मुख्य लक्ष्य नै के हो त भन्दा धनजनको न्यूनीकरण गर्ने, धनजनको क्षतिको कम गर्ने, सवारी दुर्घटना कम गराई त्यसबाट हुने मानवीय क्षति सँगसँगै भौतिक क्षतिको कम गराउनु नै हाम्रो प्रमुख उद्देश्यको हुन्छ।
हजुर हजुर,
आजको कार्यक्रममा पनि हामीले अब विशेषतः अब अवेरनेसलाई नै बढी फोकस गरेर अगाडि बढाइरहेका छौँ।
खास के के पाइयो आज कति कमी कमजोरी?
कमी कमजोरी एउटा ओभरलोडका कुराहरू आए, केही सिट क्षमताभन्दा बढी यात्रुहरू चढाएर हिँडेको, कसैले चप्पल लगाएर अब सार्वजनिक सवारी साधनहरू चलाइएको पनि पाइएको छ। त्यो सँगसँगै बिलबुकहरू रिन्यू फेलका कुराहरू, साथमा लाइसेन्स नबोकेर हिँड्ने त्यस्तै कुराहरू अहिले भेटिएको छ।
हजुर, के सल्लाह दिन चाहनुहुन्छ? यो पृथ्वी राजमार्ग जो एकदमै व्यस्त राजमार्ग पनि हो, देशको सङ्घीय राजधानी र गण्डकी प्रदेश जो देशको पर्यटकीय राजधानी हो त्यो जोड्ने राजमार्ग पनि हो, होइन? के भन्नुहुन्छ?
अब यसमा अवेरनेसका कुराहरू सँगसँगै यो दुर्घटनामा हामी ट्राफिक प्रहरीले मात्र गर्न भन्दा पनि यसमा लोवर ग्राउन्ड लेभलसम्मका व्यक्तिहरू नै सचेत हुनु जरुरी छ जस्तो लाग्छ। त्यसको लागि हामीले विगतको डाटालाई हेर्ने हो भने पनि वैशाख महिनामा यो गण्डकी प्रदेशभरि 20 जनाले सवारी दुर्घटना परेर 20 जनाले ज्यान गुमाउनु परेको थियो। जेठ महिनामा हेर्दा आइपुग्दा 21 जनाले ज्यान गुमाउनु परेको छ। अब यो असार महिनाको सङ्ख्या अब हामी यो असार मसान्तसम्म हामी अपडेट गर्छौँ। यसरी सङ्ख्या दिनदिन बढ्नुमा के छ भन्दा ग्राउन्ड लेभलसम्म यसको बारेमा सचेत हुनु पर्यो। सवारी दुर्घटना एउटा ट्राफिक प्रहरीले मात्र नियन्त्रण गर्न सक्दैन। यसमा सम्बन्धित निकायहरूले, विभिन्न निकायहरू छन्, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, सबैले आफ्नो ठाउँबाट यो जिम्मेवारी पुरा गर्ने भने यसमा केही दुर्घटनामा कम आउँथ्यो जस्तो लाग्छ।
सबैजना जिम्मेवार बनौँ, ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
अब ट्राफिक पालन गरौँ, बचाउँ, त्यही नै छ। हस् हस्, thank you.
हस्, धन्यवाद।
हजुर, हस्।